शिलङको गाउँघरतिर यसरी बस्नु हुँदो रहेछ नेपालीहरू।
भाग्य न्यौपाने।
बनाना
अभी हम लोग बनाना है वीडियो ना।
या अब भिडियो बनाना है। अब यतातिर पनि टन्न नेपाली गोर्खालीहरू हुनुहुन्छ।
यो नेपाली सिरो चाली अन्धकारमा चम्कन्छ।
अनि तपाईँले त कस्तो सजिलै बोकेर हिँड्नु भएको रहेछ त। हजुर, ल अब हामी जान्छौँ।
यार नेपाली खरखरी सब बारे।
यूट्यूब कितना है? दो का? कितना दूर है?
थोड़ा दूर में इधर।
यो हो मेघालयको राजधानी शिलङ। धेरैले सुन्नु भएको होला। आउनु शिलङमा आज म घुमाउँदैछु नेपाली बस्तीतिर। ल भिडियो यहाँबाट सुरु हुन्छ है त। यहाँ जे जे छ ती सबै कुरा तपाईँको घरको लागि चाहिने कुरा छन्। सोफा, दराज, फर्निचर, बेड सबै कुराहरू। ल सबैजनालाई स्वागत छ दमक सोफा सेन्टरमा। उपर हेर्नुहोस् त भाटभटेनी, यो महेन्द्र राजमार्ग। तपाईँ दमकबाट आउँदै हुनुहुन्छ भने मालपोतभन्दा अलिकति अगाडि बाटोमा सट्टसँगले दमक सोफा सेन्टर देख्नुहुनेछ। आजदेखि शिलोङ घुमिन्छ। यो शिलोङको बजार जुन मेन बजार पुलिस बजार हो, जुन चाहिँ मेघालय पुलिस भनेर पनि यहाँ देख्न सक्नुहुन्छ। मेघालय कस्तो छ आजको भिडियोमा हेरौँ है त। ओके, मिलके अच्छा लगा। ओके, बट चढ्ने बाद उतर दिया, 300 रुपियाँ ले लिया, ऐसे हो क्या? ल ठिक छ, ओके बाई बाई।
ओके अच्छा,
जरूर नेपाल आना कि नहीं आना? नेपाल
हम लोग तो
नहीं आना? घूमने के लिए तो आ जाओ ना, बाद में देखेगा।
बाद में देखेंगे,
अच्छा जगह है। अयो,
आप लोग को घूमने चेरापूंजी अच्छा व्यू पॉइंट सेवन सिस्टर।
अनि गाडीमा चढ्ने बित्तिकै उत्रेको 300 रुपियाँ भनेको नेपाली 500 जति त चोइट भयो त नि। ल ओके बाई बाई। ऐसा मारेगा न एक। Okay thank you. आउन चाहिँ आइयो, यति चाहिँ म हिँडेरै आउँथेँ है, फेरि थाहा नहुनु पनि के गर्नु र। ल शिलोङ घुमाइमा छु म। यहाँ चाहिँ धेरै गोर्खालीहरू पनि बस्नुहुन्छ। यो अति सुन्दर ठाउँ हो। यहाँको केही भिडियोहरू म नेपाली गाउँ छ, यहाँ नेपाली बस्ती छ
यति कोसिस गरेको हजुरलाई खोज्दा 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 अनि बुढोले हजुरले यति मेसेज गर्नुभयो, हजुरलाई भेट्दा यस्तो खुसी लाग्यो
हो। हामी भिडियो हेर्नुहुन्थ्यो पुरै?
पुरा। म हजुर उहाँ चाइना जानुभएको थिएन, पुरा भिडियो हामीले एउटो भिडियो नछुटाइ हेर्थ्यौँ।
हजुर, नछुटाइ हेर्नुहुन्थ्यो हो।
हजुर
ए आज शिलोङ कहाँ कहाँ घुमिन्छ थाहा छैन। यो चाहिँ पुरै पहाडको त्यो डाँडामा बसेको बजार रहेछ क्या ठक्कसँगले। को आसपासमा धेरै नेपाली गाउँहरू पनि छन्। अनि मेघालयमा नमस्कार। ए नेपाली बोलेरै बुझ्नुभएको कि भिडियो हेर्नुहुन्थ्यो?
नेपाली नै हो दिदी त डेली हजुरको भिडियो
हामी नेपाली नै। हजुरको भिडियो त कति हो कति हेर्न
हो,
हेर्नुहुन्छ।
कति खुसी लाग्छ।
कहाँ हो घर तपाईँहरूको चाहिँ?
मेरो यही शिलङै हो।
ए यहीँको हो तपाईँहरू?
हजुर
ए ल, नेपालतिर जानुभएको छ कि छैन?
गएको छौँ, फर्स्ट टाइम अस्ति गएको थियौँ जनवरीमा, राम्रो लाग्यो भिडियो।
हजुर, हाम्रो भिडियोहरू हेर्नुहुन्थ्यो?
अति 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 बहिनीलाई सोध्नु न,
दिदी त हजुर त डेली हिजो पनि हेर्दै हुनुहुन्थ्यो।
ए
हिजो नि गुवाहाटी आउनुभएको रहेछ, हेरेको थिएँ।
ल हुन्छ दिदी।
हजुर हजुर भाइ।
नेपाली धेरै हुनुहुन्छ भन्न नपाई यहाँ दिदी भेटिनु भयो। र यहाँ बाह्र पत्थर के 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 ठाउँहरू छन् अरे, जहाँ चाहिँ नेपालीहरू टन्न हुनुहुन्छ अरे। नमस्कार। आम्मामामामा, शिलोङको मान्छे हो कि नेपालको मान्छे हो?
म शिलङ जन्मेको भन,
नेपाल।
नेपालको हो? ओहो, यहीँ हो।
जन्म उसको यहीँ हो।
अर्को नानी चाहिँ
श्रीलङ्का।
यहीँको? नेपाली आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। ए यहीँ जन्मेको नेपाली चाहिँ नेपाली नै हो?
नेपाली नेपाली नै हुन्छ, मतलब यहाँको सबै नेपाली, यहाँको नेपालको नेपालै हो।
ए अनि नानीको नाम चाहिँ के हो नि?
समृद्धि।
समृद्धि। ए नानीलाई चाहिँ नेपाल लिएर जानु पर्यो जस्तो लाग्यो, किन भन्नु न, तपाईँ लाँदाखेरि नेपाल विकास हुन्छ नि त, समृद्धि। ल नेपाल जानुभएको छ कि छैन?
गर्छु।
कहाँ जानुभएको छ?
हिरापुर र बुटवल र काठमाडौँ।
बुटोल, काठमाडौँ।
यहाँ दरै हो हल्ला छ भनेपछि यहाँ नेपाली नै हुनुहुन्छ होइन? नमस्कार। सानो मान्छे पनि भ्लगर है हो। नमस्कार
नमस्कार नमस्कार नमस्कार हाम्रो दाइ, नमस्कार नमस्कार।
नमस्कार। म चाहिँ शिलोङ घुम्दै गर्दाखेरि यो ठाउँ चाहिँ के हो ठ्याक्कै?
म यो चाहिँ मोप्रेन भन्नुहुन्छ।
मप्रेङ है
हजुर हजुर,
नियर बिबिएस कलेज भन्नु त कलेजको नाम।
सबै
बिबिएस गोर्खा पाठशाला नियर।
यहाँनिर होइन?
हजुर हजुर।
यहाँ शिलोङमा अब तपाईँहरूले घुमाउनु पर्यो हामीलाई होइन?
अरे पुरा हाम्रो मेहमान हो नि हाम्रो त। हजुर, अब
नेपालको भिडियो कतिको हेर्नुहुन्थ्यो
बिग फ्यान भनेपछि दाइ हजुरको कुन भिडियो हेरेको छैन के भने चाहिँ हजुरसँग कति चिजहरू अब हामीले मतलब म पनि एउटा सानो एउटा युट्युबर हो, रामा फाउन्डेसनको शिलङको एउटा नेपाली युट्युबर हो।
हो? हजुर हजुर
म पनि आफ्नो युट्युब च्यानल चलाउँछु र कति भिडियोहरू हजुरसँग हेरेर अब कतिकै इन्सपायर छु के दाइ म हजुरसँग। र आज यसरी भेट्न पाउँदा म एकदम धेरै खुसी पनि छु र हाम्रो दिदीहरू पनि एकदम धेरै खुसी हुनुहुन्छ र
हो, एकदम एकदम। हजुर चाहिँ यहाँबाट फौजीबाट हुनुहुन्छ है?
म मेघालय पुलिसबाट,
पुलिस। हजुर।
मेघालय पुलिसमा काम गर्ने हुँदा र म हजुरहरूको यो प्रोग्राममा बारम्बार देख्ने गरेको हुँदा र हजुरको यो प्रगति विचलित भएको परिवारलाई, बेसहारा भएको परिवारलाई अनि यी सम्पूर्ण अल्पत्र परिएकालाई, जो भोको नाङ्गो भएकालाई हजुरको भाग्य
ए भाग्य नेउपाने।
भाग्य न्यौपाने
न्यौपानेको कार्यक्रमबाट गरेको काम भाग्यकै रूप लिएर आएको छ।
बाँकीकै रूपले
यो भाग्यको रूपमा लिएको भाग्य न्यौपानेलाई म व्यक्तिगत हाम्रो रामा फाउन्डेसनद्वारा आज भेटघाट हुने कार्यक्रममा म मुरी मुरी धन्यवाद दिन चाहन्छु र म हजुरलाई welcome शिलङको लागि
हजुर
welcome छ, welcome,
आएकोमा धेरै धेरै स्वागत पनि गर्न चाहन्छु।
एकदम एकदमै ल, एकदम Thank you.
स्वागत छ हाम्रो शिलङमा तपाईँलाई दाइ।
एकदम धेरै धेरै
यहाँ चाहिँ शिलोङमा जस्तै तपाईँ मेघालय पुलिस
हजुर
हो,
कति नेपालीहरू या त यहाँको गोर्खालीहरू कतिको हुनुहुन्छ?
गोर्खाहरू पब्लिक सेक्टरमा हामीहरू हिन्दुत्वको सनातनको हिसाबले गर्दा यो 2011 को जनगणनामा 11% को हैसियत थियो, अहिले घट्ने क्रम जारी छ र हाम्रो गोर्खा एपोइन्टमेन्ट भर्ती हुने विषयमा यहाँ नेपालको सिधै टच भएर नेपाल डकुमेन्टबाट हुँदैन, यहीँको एडुकेसन भएका स्टुडेन्टहरू, यहीँ जन्मिएका, यहीँ डेट अफ बर्थ भएकाहरूले
हजुर हजुर
पाउँछ,
पाउनुहुन्छ है।
पाउने गर्छ।
उहाँहरूको हक छ।
म चाहिँ यहाँ घर चाहिँ दिदीको है यो है।
दिदीको हाम्रो दिदीको
घर दिदीको भन्दा सानो मान्छे पो रिसाएको हो क्या? ल सानो मान्छेको घर हो। यहाँ आजको यात्रामा चाहिँ शिलोङको घुमाइ छ। हिजो बेलुका म शिलोङ आएको थिएँ, आज उहाँहरूसँग भेट भएको छ र अब केही बेर पछाडि यही भिडियोमा म नेपाली बस्तीहरू जान्छु, गाउँहरू जान्छु र एकदम खुसी लाग्यो यहाँ बसेर पनि हाम्रो भिडियो हेर्नु हुँदो रहेछ। दिदी एउटा गीत जाओस् होला, हजुरको नाम भनिदिनु पर्यो।
जान्छ जान्छ हाम्रो दिदीको सिरुचाल
यो नेपाली सिरोचाली संसारमा लम्किन्छ, जुनकेरी झै बत्ती बाली यो नेपाली चम्कन्छ, यो नेपाली
जुनकेरी
चाहे जुको निलो आकाश।
सिलो आकाश यो
आउनु पर्यो त।
दाइ भित्र आउनु, भित्र भित्र।
ल यहाँ नमस्कार।
नमस्कार।
ल आउनु न यता, तपाईँको पनि स्वर जाओस् यहाँ हो।
नमस्कार नमस्कार, यहाँ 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 तपाईँ पनि हाम्रो दाइको नि एकदम पुरा जोसले जानुपर्छ अलिक यहाँ भित्र।
वीरताको चिन्ह हुने जानेछु।
यो अलिक
अब फेरि जाओस् ल।
ल,
लु रेडी 1 2 3 गो।
यो नेपाली सिरोचाली
यो नेपाली सिरौचाली अन्धकारमा चम्कन्छ, जुनकरी जय ज्योति बाली
संसारमा लम्किन्छ, जुनकेरी झै बत्ती बाली यो नेपाली चम्कन्छ,
चाहे जुको निलो आकाश यो नेपाली झुक्दैन, चाहे जुको निलो आकाश यो नेपाली झुक्दैन,
यो नेपाली झुक्दैन, यो नेपाली झुक्दैन,
जुनकरी जय ज्योति बाली अन्धकारमा चम्कन्छ, यो नेपाली सिरोचाली अन्धकारमा चम्कन्छ।
अन्धकारमा
जे होस् एकदम यस्तो लाग्यो, काँडे काँडे उम्रियो नि दिदी।
काँडा उम्रियो, काँडा उम्रियो
वीरताको चिनो वीरको सन्तान शहीदको रगत लौरेको निशानी, अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी, वीरताको चिनो वीरको सन्तान, गर्वमा सिक्यौ खुकुरी चलाउन, पर्दैन सिक्न बारुद खेलाउन, नेपाली हौ तिमी संसार जित्ने, पर्दैन वनको काँडालाई तिखार्नु, अब तिम्रो हातमा उदाउने छ नयाँ इतिहासको नौलो बिहानी, वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लौरेको निशानी, अब तिम्रो हातले लेख्नु छ न्यौलो न्यायको हाम्रो कहानी, वीरताको चिनो वीरको सन्तान।
वाह, कहानी वीरको वाह।
आमामा, यति मिठो गाउनुभयो है। हजुरको नाम?
अरुण रोका।
अरुण।
हजुर, हजुरलाई देखेँ हिजो नयाँ बङ्गलाको त्यहाँ देखेको थिएँ, हजुरलाई देखेर साह्रै त्यो हजुर जहाँ त्यो कडक चायको त्यहाँ जो मतलब बस्नु उहाँ हजुर उत्रेर त्यसको अलिकति भिडियो बनाउनु भएको थियो, उहाँ त्यसको अपोजिटमा ठिकै गरिब परिवारको साना साना नानीहरू छन्, म त्यहाँ गइरहेको छु।
हजुर हजुर।
अनि एकदमै हजुरलाई त्यहाँ देखेर मैले कमेन्ट गरौँ कि यस्तो भन्ने, त्यहाँ यहीँको लोकल लेकिन एकदम गरिब परिवार हजुर,
ए यहाँ नेपालबाटै आउनुभएको कि यहीँको लोकल परिवार है? अनि बुवा आमा कोही हुनुहुन्छ?
यहाँ बुढी आमैहरू छन्, लेकिन अब त्यस्तै गरिबहरू परिवार बिचरा त्यो पहाडमा माथि पहाडमा बस्छन् एकदम।
यहीँको कुरा हो?
हजुर, जहाँ हजुर हिजो उत्रेर त्यो कडक चाहिँ उम्सिनीको त्यहाँ भिडियो बनाउनु भएको थियो, याद गर्नु होला।
ओमसिंह भन्नाले उहाँलाई जग्गा केन्द्रित नभएर होला गर्नुभयो भने
उम्सिनी हजुर हजुर एउटा पेट्रोल पम्पमा उत्रेर हिजो बनाउनु भएको थियो
ए पर
हिजो आउने बेलामा दाइ
आउने बेलामा, पर पर यहाँबाट करिब एक घन्टा।
पर पर
वास्तविक
कसरी थाहा पाउनुभयो त्यो पेट्रोल पम्प? फेसबुकमा हेर्नुभयो?
हजुर, फेसबुकमा हेरेको थिएँ नि त्यति बेला हिजो आएको थियो कि हजुर, त्यो कडक चायको यहाँ थियो त्यहाँ त्यता।
ए तब ल मिल्यो मिल्यो भने उहाँहरूलाई पनि भेट्ने कोसिस गरौँ न त, होइन?
ल ल ल
तपाईँले त अनि यो सिलोङलाई सम्झिने एउटा भिडियो नै भयो नि यो यात्रामा त। यस्तो मिठो गीत गाउने होइन, सानो मान्छे हेलो भनिदिनु पर्यो। अर्को एउटा कुनै नेपाल जानुभएको छ कि छैन?
हजुर, नेपाल त मेरो एकदम फेभरेट ठाउँ। हामीहरूको परिवार चाहिँ कोही छैनन्, अब जिजुबाजे होलान्, अब भएको होलान्, लेकिन अब हामीको कोही छैन।
हजुर,
हामी चाहिँ सानैबाट बाबा आमा आउनुभएको होइन, अब बाबा आमाको नि अब आमा बाबा आउनुभयो अनि बस्नु उहाँ यहीँ शिलङमै हो।
यहीँ सिलोङमै हो है तपाईँहरूकै?
हजुर,
नेपाल जानुभएको छ कि छैन?
नेपाल गएको छु, पोखरा, भैरवा, बुटोल, नारायणघाट, काठमाडौँ, बागलुङ,
जानुभएको छ। ए सबै होइन,
सुनौली,
पुरै नेपाल।
पुरै नेपाल होइन?
के अरे हजुर,
पुरै नेपाल
अनि अर्को एउटा नेपाली मन छुने गीत चाहिँ गाइदिनु पर्यो, आउँछ? राम्रो तपाईँलाई
हजुर म्याडमले
अथवा तपाईँलाई जुन आउँछ त्यही गाइदिनु।
जुन आउँछ, नारायण गोपालहरूको कुन गायक चाहिँ?
नारायण गोपाल।
ठुला ठुला आँखा,
गाजलुती
ठुला ठुला आँखा त्यस्तो त्यो प्योर
ठुला ठुला अरू मैले गरेको
कुन आउँछ भन्नु त अर्को?
त्यस्तो त आउँदैन।
जुन आउँछ त्यही गाउनु।
जो हजुरलाई आउँछ राष्ट्रप्रेमी, भाषाप्रेमी।
एउटा यस्तो सम्झना बिर्सना
हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
सम्झना बिर्सना सा ला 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 ला, झन् झन् बढ्यो तिर्सना सा ला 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 ला, मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढौला, सम्झना बिर्सना सा ला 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 ला, झन् झन् बढ्यो तिर्सना सा ला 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 ला, पहिलो गाउँमा
ए
ओहै ओहै
यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे, मनको कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली बोल्दा रहेछन् रे, गुनगुनाउने गुनगुनाउने बैसालु भाउरा डुल्दा रहेछन् रे, ए मुखले झरेसी मजा आउला रेलीमै चडक चढेसी, मजा आउला रेलीमै चडक चढेसी, सम्झना बिर्सना ला, झन् झन् बढ्यो तिर्सना ला। यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे, मनको कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली बोल्दा रहेछन् रे, गुनगुनाउने भुनभुनाउने बैसालु भौरा डुल्दा रहेछन् रे। ए मुगलिन झरेसी मजा आउला रेलीमै टडक चढेसी, ए मजा आउला रेलीमै टडक चढेसी।
ल है,
Thank you so much.
एकदम रमाइलो भयो।
दामी।
यो के पो शिलोङको बारेमा मैले सुनेको हैन, शिलोङको बारेमा मैले सुनेको यहाँ चाहिँ कोही अविवाहित केटाहरूलाई मानौँ म है, यहाँको केटीलाई मन पर्यो रे
हजुर हजुर हजुर।
हजुर,
भनेपछि बिहा गरेर चाहिँ मैले यहाँको केटी नेपाल लान,
हजुर यहाँको लोकल मन पराउने हो न नेपाली नै मन पराउने हो?
जस्तै
नेपाली मन परायो भने त हजुरले घरमा लगेर जानु पर्यो, अगर यहाँको लोकल बिहा गर्नुभयो भने त हजुर घर ज्वाइँ बस्न पर्यो।
यहाँको लोकल मन पऱ्यो हजुर आएर यहाँ बस्नु पर्यो।
ला भन्यो त उनीहरूकै घरमा बसेर
कुरो त्यो हो। हजुरले अब यो सब कुछ गर्नु
जीवन चलाउनु पर्यो।
निर्वाह अब त्यो जीवन चलाउनु
जस्तै
जीवन चलाउनु पर्यो।
पत्रकार भाइसँग बात गर्न यसो कुरा
ए आउनु त आउनु ल्यो, बिहेको कुरै रोकियो नि हैन। ल ठिक छ, अर्को भिडियो।
तपाईँको च्यानल हेरिरहन्छौँ, बहुत राम्रो लाग्छ।
नमस्कार। ए आमा,
अब यहाँ आउनु भएछ भने किन चुकाउनु मौका भनेर।
ए आउनु न आमा, यता आउनु त लु।
यता आउनु।
अनि तपाईँको सबै
ए
भाइ माथि राख्यो।
हेर्छौँ।
हेर्नुहुन्थ्यो?
हजुर,
ए आमाको नाम चाहिँ के हो?
मेरो नाम दिव्या देवी सुवेदी हो, माइती नेपालमै छन्।
ए अनि हेर्नुहुन्थ्यो हाम्रो भिडियो?
एकदम एकदम एकदम, अनि एकदम राम्रो लाग्थ्यो।
ए ल ठिक छ।
अनि यहाँ आउनुभयो होइन, आउँदैछु भन्ने सूचना पनि तपाईँले दिनुभएको छ नि त बागडोग्राबाट होइन।
ए हजुर हजुर
अनि अहिले पो त्यहाँ सुने त मैले, ल यहाँ बहिनीका यसो
ए
हजुर आसाम पनि जानुहुन्छ निकासी होइन भन्नुभएको थियो।
छोरीले त भनेको थियो नेपालका मिडिया आएका छन्, मम्मी त उतै भाग्नुभयो भन्थ्यो।
ए
हजुर निकासी जानुभयो भने म यहाँबाट मेरो साथीलाई कन्ट्याक्ट गराइदिन्छु, अनि उहाँ
हजुर
ल अनि भाइहरूको फुर्सद छैन होला नि त, नभए यसो बस्नु
रिसिभ गरिदिनुहुन्छ।
दाइ दामी।
उता हाम्रा घरतिर नि जाँदा हुन्थ्यो।
ल के पो, ल आमा एकदम खुसी लाग्यो
ल त ल, अच्छा।
ल त दाइ, भर्खरै हाम्रो दाइको आवाज त बबाल।
है। म यहाँ घुम्दै फिर्दै सबै नेपाली, तपाईँहरू पनि नेपाली?
कहाँदेखि हजुरको यस्तो खुबी हजुर
एकदम सबै नेपाली हेरिरहेछौँ हजुरको भिडियोहरू, हामीले खबर
ए नमस्कार नमस्कार। कहाँ हो तपाईँहरूको घर चाहिँ?
म उहाँको बुहारी।
ए
यता हो हाम्रो, हामी बस्ने चाहिँ यता हो माथि।
हजुर, म त नेपालबाट पो आएको त।
कहाँबाट कताबाट आउनुभएको? थाहा छ, म हेर्छु तपाईँको भिडियो।
ए हेर्नुहुन्थ्यो? कहाँ हो घर तपाईँहरूको चाहिँ?
मेरो त माथि,
यहीँको लोकल हो कि नेपालको हो तपाईँहरू?
अब जन्मेको त यहीँ हो, तर उहाँ नेपालमा पनि छ।
ए यहीँ जन्मिनु भएको है? ए ल एकदम रमाइलो लाग्यो। ए स्कुल कुन अरे दिदी?
यो गोर्खा पाठशाला हो।
ए गोर्खा पाठशाला यो।
हजुर,
ल आउनु त। भनेपछि तपाईँ के गर्नुहुन्छ, पढाउनुहुन्छ?
म कलेजमा अफिसमा छु, बिबिएस कलेजमा।
हजुर हजुर।
यो चाहिँ हाम्रो पुर्खौली स्कुल हो, हामी जो पढेको स्कुल यही हो,
ए भनेपछि यहाँ गोर्खा पाठशाला।
गोर्खा पाठशाला हाई सेकेन्डरी स्कुल।
ओहो, यहाँ प्राय गोर्खालीहरू नै पढ्ने हुन्।
हजुर, गोर्खाली सबै जातिहरू मिलेर पढाउँछ।
अनि नेपाली भाषा चाहिँ पढाइ हुन्छ कि हुँदैन यहाँ?
हुन्छ हुन्छ हुन्छ, कह गर्नुहुन्छ।
हुन्छ है, क ख ग नै हुन्छ।
ए मेरो छोराले पनि पढ्छ त्यही भाषा।
ल कपुरीका भन्नुहोस् त, आउँछ?
क ख ग गर्न भन्छ छोरा।
त्यसरी कपुरी कप आउँदैन नि
घ
गुड। लो यस्तो गर्नु नि त। ए उल्टो भयो नि त। यहाँको भनेपछि मेघालयको शिलोङमा चाहिँ नेपाली स्कुल रहेछ, जुन school Gorkha Pathshala higher secondary school. यो अगाडिपट्टि देखिएको स्कुल चाहिँ जहाँ धेरै गोर्खालीहरू पनि पढ्नु हुँदो रहेछ। र शिलोङ आफैमा पनि सुन्दर ठाउँ, गोर्खालीसँगको धेरै इतिहास भएको ठाउँ पनि। अनि
यहाँ चाहिँ हाम्रो ठाकुरबारी मन्दिर, गोर्खा ठाकुरबारी मन्दिर बन्दैछ।
ए
उहाँ गोर्खा ठाकुरबारी यसको मन्दिर हो।
मन्दिर
अनि यसको साइडमा चाहिँ हाम्रो नेपालीको समाजको एउटा कलेज, बुद्ध भानु सरस्वती कलेज हो, जो उहाँ हामीहरूको नेपाली समाजको एउटा कलेज हो।
कलेज हो है।
हजुर
अनि यो ठाउँमा आएपछि बनाउनै पर्ने भिडियो, जस्तै अब म नेपालबाट आएको छु, दिदीहरूले पनि भिडियो त हेर्नु हुँदो रहेछ है।
हजुर हजुर भाइ, हजुर भाइ।
नेपालमा भन्दा धेरै चाहिँ यतातिर पो हाम्रो भिडियो हेर्नु हुँदो रहेछ त है।
ए हामी त एकदम धेरै हेर्छौँ भाइ, तपाईँको त एकदम बिग फ्यान हो हामी त। तपाईँले एउटा सोसल वर्क गर्नुहुन्छ, त्यो सब त्यसैको लागि नै हामीले भिडियो हेर्ने कारण नै त्यही हो कि तपाईँ कोही त छ हाम्रो समाजमा यसो सोसल वर्क गर्ने, कसैले त कति छ भाइ यसो छ, देखि देखि पनि नेग्लेक्ट गरेर हिँड्छ।
अनि
त्यो कुरालाई पनि त्यसलाई सक्सेस गर्नलाई। तर एउटा यति राम्रो लाग्यो, एउटा मिडियाको थ्रुले तपाईँले यति सहयोग गर्नुभएको छ, यति सहयोग गर्नुभएको छ, मलाई त धेरै धेरै कोटी कोटी मुरी मुरी धन्यवाद दिन्छु तपाईँलाई।
ए एकदमै ल, एकदम खुसी लाग्यो दिदी।
किन म पनि एउटा सोसियल वर्क गर्छु, सानो सानो सोसियल वर्क त म पनि गर्छु भाइ, तर तपाईँले जो गर्नुहुन्छ नि वर्ल्डको विश्वको, त्यो हामीसँग त्यति छैन क्यापेसिटी।
हजुर, त्यस्तो त होइन दिदी, यो सेवा भन्ने चिज नि मापन हुँदैन। हजुर सानो म ठुलो अर्को अझ ठुलो होइन, एकजनाले एकजनालाई नै सेवा गर्यो भने नि त्यो संसारको ठुलो सेवा हो होइन।
हजुर भाइ, हजुर भाइ,
अब दिदीको अगाडि हामी भाइहरूले त के गरेको छौँ र कति सिक्न बाँकी छ, देख्न बाँकी छ होइन।
हजुर। एकछिन हामी कलेज सुट गरेछ नि।
कलेज यहीँबाट सुट गरौँ यसरी हुन्छ।
आ भाइ, आउनु।
र यस पछाडिको भिडियो चाहिँ मैले यहाँ केही नेपाली गाउँहरू छन्, केही नेपाली बस्तीहरू छन् जुन पहिले पहिले नेपालका पहाडहरूमा देखिने ती त्यस्तै कल्चर छन्।
ल बाबु, तिमी बस एकछिन बस। ए पुर्खौलीहरू
नेपाली स्टाइलका घर चाहिँ छन् कि छैनन् यहाँ
नेपाली स्टाइलको घर त छैन भाइ, किनभने यो त अब नेपाली स्टाइल
यो पहिला आसाम हो,
गाउँतिर
आसाम हो यो।
पहिला आसाम हो यो। अनि यहाँ आसाम स्टाइलको घरहरू चाहिँ भेटिन्छ, नेपाल चाहिँ त्यस्तो चाहिँ भेटिँदैन।
है? तपाईँ नेपाल जानुभएको छ कि छैन?
म चाहिँ छैन, अस्ति भर्खरै काकीहरू जानुभयो, अब हामी पनि जाने घुम्नु।
ए भाइ नेपाली हो कि होइन?
हो भाइ नेपाली हो।
हो भाइ, नेपाली
हो। के लिएर आउनुभएको? के भन्नुभयो?
सामान
सामान?
कलेज।
ए के को सामान?
हजुर, दोकानको लागि, पसलको लागि।
अनि तपाईँले त कस्तो सजिलै बोकेर हिँड्नुभएको रहेछ त। हजुर हजुर
यो अहिले आमा आउनुभएको थियो नि, उहाँ आमाले लेखक पनि हो रे के नेपाली कलेज।
हजुर, नेपाली कलेज है। ओ
अब आज त
बन्द छ होइन। 1993 भनेको 32 वर्ष अगाडि खुलेको।
यो हो हाम्रो राधाकृष्ण मन्दिर,
राधाकृष्ण बन्दैछ
यो गोर्खालीले नै बनाएको?
यो गोर्खालीले बनाएको बाक्कैमा।
हजुर,
अझै बन्दैछ, अब खतम।
यो त ठुलो पो मन्दिर रहेछ त होइन?
यो अब यो उसमा चाहिँ यो अब आउने
पनि मन्दिर छ।
जन्माष्टमी
जन्माष्टमीमा यहाँको उद्घाटन हुँदैछ।
होइन त यहाँनिर शिलाङ 2 राधाकृष्ण मन्दिर गोर्खा ठाकुरबाडी,
यो चाहिँ बिचमा भएको।
यो मन्दिरहरू सबै यो नेपालीले नै बनाएको हो यो।
हजुर भाइ, सबै नेपालीले बनाएको।
स्कुल बन्द हुन्छ आज।
बन्द हुन्छ।
ल हेरियो, बाहिर बाहिरै दर्शन पनि गरियो
यो हाम्रो स्कुल हो।
अब आइतबार पर्यो आज
होइन।
यो
आइतबार त मन्दिर पनि बन्द।
है।
स्कुलको मन्दिर हो।
अब।
अब।